नमस्कार सम्पूर्णमा, welcome back to our channel BCRR vlog.
नमस्कार।
So आज हामीले मुकबाङ गर्ने भनेर प्लान बनाएको थियौँ अनि हामीले मुकबाङको लागि भिडियो बनाउँदैछौँ, जहाँनिर चाहिँ हामीसँग चामलको भात छ, यो व्हाइट कलरको देख्न सक्नुहुन्छ।
केमा छ अझ? केमा छ?
ए हजुर, केमा छ भन्दाखेरि स्पेसल चाहिँ आज हाम्रो केराको पातमा छ। स्पेसियालिटी भनेको चाहिँ आज हुन्छ नि लाइक ट्रेडिसनल टाइपले होइन, पातमै खाम किन थालमा खाने भनेर चाहिँ हामीले नयाँ ट्राई गर्न खोजिरहेछौँ।
नयाँ नयाँ ट्राई गर्न खोजिरहेछौँ।
अनि हाम्रो चामलको भात छ, चामलको भातको बिचमा रेड कलरको अकबरे खोर्सानी जुन चाहिँ रेड कलरको छ, बयमको भन्छ होइन, बयमको बट्टामा राखेको होइन खोर्सानीको अचार छ।
अकबरे खुर्सानी बट्टामा राखेको
अनि हामीसँग पापड छ जुनको सेप चाहिँ दुई खाले छ, एउटा चाहिँ फ्ल्याटमा छ, एउटा चाहिँ यस्तो गोलो बनाएको छ है। अनि अर्को चाहिँ छ हाम्रो गुन्द्रुकको अचार, अनि अर्को छ चिकन, अर्को छ साग, अर्को छ प्याज, अर्को छ अमादीको अचार।
अचार, प्याज अचार।
अनि यो चाहिँ हाम्रो घरमै हाम्रो गाईबाट उत्पन्न भएको
अरे कहना क्या चाहते हो?
जुन चाहिँ एकदमै डिलिसियस हुन्छ है। अब यो सबै कुराहरूको हामीले ट्राई गर्न गइरहेको छौँ मुकबाङ गरेर। So hope you like our video.
Video अन्तिमसम्म हेरेर साथ दिनु होला। अब हामी के गर्छौँ, सुरु गर्ने?
सुरु गर्छौँ।
अब हामी सुरु गर्छौँ। घिउ लगाउँछौँ सबभन्दा पहिले। अब स्टार्ट गरौँ है त।
सो
वाह, गाउँको गाईको घिउ
गाईको घिउ भएपछि त्यस्तै हाल्छ, मासु हाल्नै नपर्ने के।
सबै घरमा बनेको। यो मात्र यो अनि प्याज किनेको, यो किनेको, अनि मासु किनेको, अरू सबै घरमा। पत्ता पनि घरकै हो। दामी। के अरे यो
गुन्द्रुकको अचार पनि मिठो छ।
गुन्द्रुकको अचार, पिरो पानी।
साग
घिउ लगाइदिउँ तपाईँलाई।
अर्को गरिदिउँ न।
घिउ खाँदा मिठो बवाल। ग्रेभीवाला तरकारी, मासु। तर केराको पत्ता खानु पनि गाह्रो त नहुँदो रहेछ है, पुगिँदैन पनि। पिरो भयो गाँठे,
गुन्द्रुकको अचार।
पापड।
यो मुकबाङ, यो केराको पत्तामा भात खाने सबै युङमा नानाको रिक्वेस्टमा हो।
माम प्लिज।
त्यसले गर्दा यो भिडियोमा लाइक भ्यू कम आयो भने युङमा नानाले पिटा खानुहुन्छ
नो। अनि टिस्यु पनि ल्याइदिनु न। भए पारिहाल्नु काट्ने टाइममा।
होइन त। फेरि अब हामीले थपेको छौँ खाना, यति त खाइसकिन्छ होइन, फेरि थपेको छौँ, फेरि घिउ थप्नुपर्छ।
फेरि घिउ थप्ने हो।
जलाएर खानु घिउ। केटाकेटीमा घिउ कस्तो मनपर्छ झन्, आमामा। अन्त अहिले पनि मन नपर्ने त होइन कि, मन त्यत्तिकै मनपर्छ, तर त्यत्तिकै नुन मात्र लगाएर कस्तो मिठो लाग्थ्यो। ग्रेभी फेरि चिकन म आफैले बनाएको, मिठो चाहिँ कस्तो छ
मिठो छ।
खुर्सानी खाइसक्नु है। हामी सबै खाइसक्छौँ, एउटा पनि उघार्दैनौँ, खेर फाल्दैनौँ। हाम्रो क्यामेरा पछाडिको मान्छेलाई चाहिँ कस्तो भोक लागिसक्यो होला हेरेर। हामी आउँछौँ अनि ऊ आउँछ फेरि। खेर फालिदिनु भने फाल्नुहुन्न है, साग पनि फाल्नुहुन्न नि फेरि।
सब खान्छु सब। मैले फाल्यो भने त मुद्दा लगाएर तपाईँले चाहिँ ख्याल गर्नु। खोर्सानी खाइ तर केही पनि छोड्दैन। खोर्सानी र मेरो चाहिँ दुश्मनी छ क्या।
सक्यो कि क्या, साग थुप्रो भयो गाठी, खाइसक्न गाह्रो हुने भयो। भात थप्ने कुरो पनि भएन।
साँचो भएन हौ।
किन तपाईँ थप्न आँट्नु भएको छ? मैले यो अबादीको अचार चाहिँ खान सकिनँ।
कहीँ पनि नछोड्ने होइन, किन नछोड्ने?
अझ भात थप्नुहुन्छ?
मलाई गाह्रो भइसक्यो, मलाई च्यालेन्ज यत्रो खाइसक्यो।
खाना।
Control, control.
कान्छीलाई पुग्दैन क्यारे,
ला।
सिटी लगाउँदै गर्छ कान्छीले।
ल यति
नचलाउनु नचलाउनु, अब सकेपछि पुरै सक्नु।
मलाई त यति नै,
अलिकति हाल्नु, यत्रो धेरै त आमामामा भयो।
मलाई त यति नै भयो।
लु
ए अब सक्नु पऱ्यो नि त नि।
फेरि थप्यौँ माम खाना,
खाना फेरि थपेको छौँ हामीले। अब
फेरि घिउ हाल्नेछौँ माथिबाट स्याट
त घिउ नखानु पऱ्यो म त,
खाने च्याट्ट पारेर।
भोलि खानु पर्ला। पिरो, यो पिरो हुन्छ। तरकारी
यहाँ पनि थपिदिनु भएको तरकारी
कान्छीले ग्रेभी, अँ ग्रेभी त नथप्दै, ए ग्रेभी त भातमाथि नै थप्दै हुन्थ्यो कान्छीले है।
ठिकै छ।
मलाई अहिले यो चाहिँ सक्न गाह्रो भइसक्यो। साग खानको लागि थोरै थप्नु पऱ्यो भने चाहिँ थप्दै थप्दै गर। यो
टेनी दामी मिक्स गरेँ च्याट्टसँग।
त्यसमा मिक्स
मलेर।
पाउडर खाइसक्नुहुन्छ नि। गुड गुड्डा गुड्डा।
यसरी यहाँ कुचाएर खानु पऱ्यो अब, गाह्रो भएर होइन। अब चाहिँ भातको एक सिता पनि नछोड्ने, जति सक्दो टिप्नुपर्छ। अब
चाप्नु जतिकै ओहो त्यहाँ मम्मीतिर
खालि अचार खाइसकिनँ, खोर्सानी खाइसकिनँ, अनि अचार खान सकिनँ मैले।
मैले खुर्सानी मात्रै खान सकिनँ। म आफूले भनेको कुरा गर्छु क्या, खाइदिन्छु सबै खोर्सानी बाहेक भनेर चाहिँ सबै खाइदिएँ खोर्सानी बाहेक।
अब सबै खाइ त हालियो, खाइसकियो। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद भन्दै अब आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, अनि लाइक गरिदिनु होला भिडियोलाई, अनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला,
धन्यवाद। लाइक गरिदिनु होला, अनि सेयर गर्न नभुल्नु होला, बेल आइकन।
अनि ट्याक्क लागेर थिचिदिनु होला भन्दै अब हामी बिदा माग्छौँ। हस्त, नमस्ते।
धन्यवाद, नमस्ते, बाई।